आदरणीय दर्शकहरू, आज विक्रम सम्वत 2080 साल पौष महिनाको 28 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दिन कस्तो रहेको छ? आज शनिबार विशेष बिदा हो, नेपाली समाजमा बिदा मनाउने दिन रहेको छ। देश विदेश नेपाल जहाँ हुनुहुन्छ, मेषदेखि मीन राशि 12वटा राशि कतै नजानुहोला। तपाईँको दिन आज कस्तो रहन्छ हामी बताउँछौँ। उसो त यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु र आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। अब पनि यहाँहरूको माझमा सुरुवात गरौँ मेष राशिबाट। आदरणीय मेष राशिको सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन समय राम्रो रहेको छ। कर्मशील समय रहेको छ। आफ्नो कर्मद्वारा मन प्रफुल्ल रहन सक्ने देखिन्छ। समाजमा केही तपाईले उत्तरदायित्व भूमिका खेल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नाम दाम इनाम र कीर्तिमानी कामहरू गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ र आजको दिनमा प्रतिष्ठामय समय रहेको छ। विशिष्ट विद्वान व्यक्तिसँग तपाईको सहकार्य बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। आफ्नो मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। दीर्घकालीन फाइदाको कामको शुभारम्भ गर्न सक्नुहुन्छ। त्यसैले हामीले के भन्ने हो भने जति पनि मेष राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू भन्ने, भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, मान सम्मान प्रतिष्ठाले सम्मानित हुन सक्ने, आज गरेको कर्मको प्रतिफलले समाज र आफ्नो व्यक्तित्वको लागि चाहिँ सफलता मिल्न सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भाग्य र कर्मले साथ दिने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। विभिन्न अवसरहरू आउँछन्, अवसरलाई चिन्ने प्रयास गर्नुहोला। परिस्थिति अनुसार अनुकूल भएर अगाडि बढ्न सक्नुहुन्छ। आँटेका कामहरू बन्नेछन्। परिश्रमको राम्रो मूल्याङ्कन रहनेछ। प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा विशेष गरेर तपाईले धार्मिक यात्राको सम्भावना गर्नुपर्ने देखिन्छ र अरूको लागि बढी सेवा गर्नुपर्ने अवस्था देखिन्छ। भनिन्छ आजको दिनमा निरन्तर रूपमा अगाडि बढ्नुहोस्, अरूको सेवा गर्नुहोस्, कार्यमा सफलता लिन सक्नुहुन्छ। आँटेका कामहरू तपाईका बन्न सक्ने अवस्था देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यहाँहरूले गहिरो अध्ययन प्राप्त गर्न सक्नुहुन्छ र आज मेहनत गर्नुभयो भने भोलिको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। समग्र वृष राशि ठिकै रहने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आज स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने दिन रहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क रहनुहोला। तपाईको मेहनतबाट अरूले फाइदा उठाउन सक्ने सम्भावना देखिएका छन्। अरूको पछि नलाग्नुहोला, अरूको भरमा पर्ने होइन, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सामान्य कामलाई पनि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ। अप्ठ्यारो परिस्थितिसँग सामना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सवारी साधन चढ्दा, घरेसी कार्य गर्दा, कुनै उपकरण चलाउँदा सतर्क रहनुपर्छ। चोटपटक दुर्घटनाका सम्भावना तपाईको लागि देखिन्छ। गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। त्यसैले मैले के भन्छु भन्दा जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, कार्यमा समस्या तपाईको लागि देखिन्छ र अवसरको लागि धेरै जुझ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले भनिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि दैनिक कार्यमा ठिकै रहने देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि राम्रो देखिन्छ, किनभने पार्टनरमा पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध यहाँको राम्रो रहनेछ। वैवाहिक जीवन राम्रो, दाम्पत्य जीवन सुखद र राम्रो रहनेछ। कामको चापहरू बढ्न सक्ने अवस्था देखिन्छ। व्यापार व्यवसायमा राम्रो छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। आजको दिनमा खोजमूलक कार्यमा पनि राम्रो रहेको छ। आफ्नो पेसा र व्यावसायिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध यहाँहरूको लागि प्रगाढ रहनेछ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी प्रशस्त रहनेछन्। आय आर्जनका पाटाहरू वृद्धि रहँदा मन खुसी रहन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यसैले जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको काम बन्ने राम्रो अवस्था यहाँहरू कर्कट राशि देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा मेहनतले प्रतिस्पर्धाको दौडमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। व्यापारमा राम्रो रहेको छ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा विजयी हुन सक्ने समय रहेको छ। पराक्रमद्वारा आफ्नो अधिकार स्थापित गर्न सक्नुहुन्छ। मेहनतले राम्रै सफलता लिन सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। र आजको दिनमा विशेष स्वास्थ्यमा सुधार रहन सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। हिजोको दिनमा नराम्रो सोच्ने शत्रुहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन् र उत्साहपूर्ण तरिकाले विगतमा बाँकी रहेका कामहरू बन्ने, कार्यमा सफलता, उन्नति र प्रगति। सिंह राशि यहाँहरूको दैनिक क्रियाकलाप सोचेको कामहरूमा सफलता मिल्ने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, मातृपक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ। महत्त्वपूर्ण योजना गोप्य राखेर अगाडि बढ्नुहोला। परिस्थिति अनुसार कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापारमा मेसो नमिल्न सक्छ, तर पनि यहाँले व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला। कार्यमा ढिला सुस्ती रहनेछ। प्रतीक्षा गरेको नतिजा केही कमजोरी रहोला। पार्टनरले धोका दिन सक्लान्, तर पनि यहाँहरूको लागि बोलीको प्रभावहरू बढ्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आफ्नो योजना गोप्य राखेर अगाडि बढ्नुहोला। स्वतन्त्रपूर्वक तरिकाले अगाडि बढ्नुहोला। र आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिन्छ। त्यसैले म भन्न चाहन्छु, कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन बल होइन, बुद्धिको प्रयोग गर्नुहोस्, राम्रो अवस्था देखिन्छ। तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको कृषि क्षेत्रमा रहनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरू तपाईलाई राम्रो रहेको छ। मातृपक्षको समर्थन तपाईलाई जुट्न सक्ने देखिन्छ। पार्टनरले धोका दिनेछन्। घरैसी कार्यमा बढी समय दिनुपर्नेछ। घरभित्रकै काममा अल्झिनु पर्ने अवस्था देखिन्छ। व्यापार व्यवसायमा केही आर्थिक मन्दीको महसुस रहन सक्छ। मानिजन अन्य व्यक्तिको उहाँहरूको सल्लाह सुझावलाई तपाईले मनन गरेर अगाडि बढ्दा राम्रो हुन्छ। विगतका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो गोप्य योजना सार्वजनिक नगर्नुहोला। नयाँ काम सुरुवात गर्नको लागि एक दिन प्रतीक्षा गर्नुहोला। अरूको भर पर्ने होइन, आफ्नो काम आफै गर्नुहोला। विशेष गरेर अरूले साथ र समर्थन दिन्छु भन्ने व्यक्तिहरूले धोका दिनेछन्। त्यसकारण दैनिक कार्यमा गरिरहेको गतिविधिमा अगाडि बढ्नुहोस् र आफ्नो काम आफै गर्नुहोस्। तुला राशि राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईको लागि प्रशस्त धन कमाउन सक्ने समय रहेको छ। मौका आउँछ, मौकालाई चौका परिणत गर्न सक्नुहुन्छ। साहस, पराक्रम, आत्मविश्वासले कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो, व्यापार व्यवसायमा राम्रो, आम्दानी बढ्ने, हिजोको मेहनत र कर्मको प्रतिफल राम्रो प्राप्त गर्न सक्ने, आवश्यक पर्दा सहयोगीहरूले राम्रो साथ दिन सक्ने, रोकिएको कामहरू बन्ने, नयाँ कामको शुभारम्भ रहने, उद्योग व्यापार व्यवसायमा प्रगति गर्ने, शत्रुहरूलाई हराउन सक्ने, प्रतिस्पर्धामा जित हासिल हुन सक्ने र आजको दिनमा आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने अवस्था रहनेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनले वृश्चिक राशि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा वृश्चिक राशिको लागि आजको दिनमा दैनिक काम राम्रो, गरिरहेको काम राम्रो, कार्यमा सफलता, उन्नति र प्रगति गर्ने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू, प्रेम र मित्रतासँग सम्बन्ध तपाईको राम्रो रहनेछ। शुभचिन्तकको साथ र सहयोग तपाईलाई रहनेछ। बोली व्यवहारकै भरमा कामहरू सम्पादन हुनेछन्। अध्ययनमा प्रगति रहनेछ। लगनशीलताले अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो कमजोरीलाई सच्याउन सक्ने समय रहेको छ। दोहोर्याएर कुनै पनि कामहरू गर्न सक्ने सम्भावना रहेको छ। मेहनतले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। आलोचना गर्नेहरू तपाईको प्रशंसा गर्न थाल्न सक्ने अवस्था रहेको छ। आजको दिनमा बोलीको भरमा धेरै कामहरू बन्छन्। बुद्धि प्रयोग गरेर अगाडि बढ्नुहोला। शुभचिन्तक आफन्तको साथ र समर्थन तपाईलाई जुट्न सक्ने सम्भावना रहेको छ र फाइदा हुन सक्ने, भोलिको दिनमा धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने धनु राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने, प्रशंसाहरू मिल्न सक्ने धनु राशिको सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, आजको दिनमा प्रेम सम्बन्ध तपाईको राम्रो रहनेछ। पारिवारिक जमघटहरू तपाईको रहनेछन्। स्वादिष्ट भोजनको आनन्द प्राप्त रहन सक्ने समय रहेको छ। आज रमाइलो भेटघाटयुक्त अवस्था तपाईको देखिन्छ। प्रतिष्ठामय काम गर्न सक्नुहुन्छ। मान सम्मान मिल्न सक्ने सम्भावना रहेका छन्। रचनात्मक कामहरू गर्न सक्नुहुन्छ र कामको शुभारम्भ गर्न सक्नुहुन्छ। इच्छा शक्ति बढ्नेछ। कीर्तिमानी कामहरू गर्न सक्ने सम्भावना रहेको छ। वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध यहाँहरूको लागि राम्रो रहनेछ। पारिवारिक जमघटले गर्दा सफलता लिन सक्नुहुन्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। मिठो मिठो चिज खान सक्नुहुन्छ। आजको दिनमा यहाँले प्रतिष्ठामय काममा कुनै पनि ठाउँहरूमा हात हाल्नुपर्ने अवस्था देखिन्छ। समय अनुसार अनुकूल भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईको लागि अवसरै अवसर छन्। तपाईको लागि खुसीकै दिन रहेका छन्। तर समयलाई चिनेर व्यवस्थापन गर्दै जानुभयो भने मकर राशि सफलता मिल्ने देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा रहन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिनमा यात्राको सम्भावना रहनेछ। प्रयास गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। आर्थिक हिसाबले केही खर्च देखिन्छ। हतार गर्नुभयो भने केही सामान हराउने डर रहेको छ। परिश्रम बढी छ, फल कम लाग्ने दिन हो। आज मेहनत गर्नुहोस्, दैनिक कार्यमा अगाडि बढ्नुहोस्, केही छैन, भोलिको दिनमा तपाईलाई फाइदा हुनेछ। विदेश जानेहरूको लागि राम्रो, घरभन्दा बाहिरको काम गर्नेहरूको लागि राम्रो। सरसापटमा सावधानी रहने, पैसा सापटी नदिने, पल्न घर ओल्न घर, साथीभाइ आफन्तसँग विवाद हुने, आर्थिक अभावले मनमा चिन्ता भय त्रास रहने र आजको दिनमा मन खिन्नता रहने, सानोतिनो कामलाई पनि धेरै मेहनत गरेर दुःख सङ्घर्ष गर्नुपर्ने अवस्था रहने। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो नराम्रो दुवै खालको अवस्था देखिन्छ। सोच विचार गरेर अगाडि बढ्नुभयो भने कुम्भ राशि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। अब अन्तिम राशि रहेको छ मीन राशि। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि चाहिँ राम्रो अवस्था देखिन्छ। आम्दानी बढ्नेछ र साझेदारी पार्टनरमा पनि काममा सफलता लिन सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजा तपाईको लागि राम्रो हुनेछ। सहयोगीहरूले राम्रो साथ दिन्छन् र चिताएको कामहरू बन्नेछन्। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो, परिश्रमको मूल्याङ्कन रहने, मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। राम्रो कामको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सञ्चित धन तपाईले राम्रो उपयोगहरू गर्न सक्नुहुन्छ। थोरै लगानीबाट पनि धेरै धन कमाउन सक्ने समय रहेको छ। त्यसैले म भन्छु, जति पनि मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो र सुखद अवस्था रहेको छ। त्यसैले मीन राशिको लागि आजको दिनमा पूर्ण रूपले यहाँले सफलता लिन सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति रहनेछ। आँटेका कामहरू बन्नेछन्। धैर्यतालाई यहाँले चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। थोरै लगानीबाट पनि धेरै फाइदा लिन सक्ने सम्भावना देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन ताजा राशिफल हामी तपाईको माझमा राख्यौँ। हरेक दिन राशिफल हेर्ने अनि सुन्ने मन पराउनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्य हेराउन चाहनुहुन्छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको दैनिक दिन समग्र जीवन सुन्दर र राम्रो बितोस्। नमस्ते, जय होस्।